समीक्षा अधिकारीले के लेख्नु भएको छ भन्दा बुझिनँ मैले बुझाइदियो कसैले भन्ने गीत, हजुर भन्ने गीत गाइसकेपछि मैले बुझेँ सिनेमा चलाउन अभिनय पर्दा बाहिर होइन चलचित्रभित्र गर्न सक्नुपर्छ।
त्यो त्यही गीत हो नि त।
धेरै धेरै बधाई के के अधिकारी दिदी अनि चलचित्र बोक्सीको घर परिवारलाई भनेको छ।
ए मैले बुझिसकेँ, कसलाई लेखाएर बुझिसकेँ मैले।
बुझ्नुभयो? खासमा कसलाई लेखेको छ यो?
पूजा शर्मालाई लेखा मैले थाहा भइसक्यो, मैले पढ्न साथ थाहा भइसक्यो।
हो र? कसरी डाइरेक्ट पूजा शर्मा कसरी भन्नुभएको त्यो?
फिल्म चलाउनलाई बाहिर रोएर होइन, केले के अरे फेरि पढाउँदा
यस्तो हो भन्ने बुझाइदियो भन्ने गीत चाहिँ गाइसकेपछि होइन मैले बुझेँ कि सिनेमा चलाउन अभिनय पर्दा बाहिर होइन चलचित्रभित्र गर्न सक्नुपर्छ भन्नुभएको छ।
पूजा शर्मा होला भनिसकेँ मैले, 100% होला।
सिधै भनेको है,
हाम्रो त यो लुकी छिपी लुकाइ छिपेको कुरा हुँदैन, डाइरेक्ट भन्ने मान्छे हो। यो समीक्षा अधिकारीले लेखा पूजा शर्मालाई, किनभने यो बिचमा
सिधै पूजा शर्मालाई। आखिर के भइरहेको छ यहाँ जय सर? पूजा शर्मा र यो समीक्षा अधिकारीसँग के दुश्मनी छ खासमा?
खै मलाई थाहा छैन यिनीहरूको के हो होइन। पहिला एकचोटि त मिलाएको थिएँ होइन, मिलाएको थिएँ मैले एकचोटि त्यो चुल्ठी अङ्कलकोमा अलिकति मलाई समीक्षाले केही भनेपछि होइन, समीक्षाले मेरो लफडा परेको थियो नि, त्यो बेला समीक्षालाई यसो नगरौँ नखेदौँ नगरौँ भन्ने मान्छे चाहिँ पूजा शर्मा हो।
हजुर हजुर,
फेरि मलाई फोन गरेर उसले गरेपछि मैले सबै भिडियोहरू हटाइदिएँ हो, सबै स्ट्याटसहरू हटाइदिएँ मैले त्यो बेलामा होइन।
तपाईँले एकदम सपोर्ट गर्नुभएको थियो समीक्षाको उहाँले होइन?
मलाई त्यो हटाउनु लाउने नै पूजा शर्मा र आमेश भण्डारी हो त्यो बेलामा। नत्र किनभने म होइन, मैले धेरै इन्टरभ्यू भनेको छु भने कसैले मलाई इँटले हान्छ भने होइन, म ढुङ्गाले हान्छु क्या।
तपाईँ भन्नुभएको थियो।
पाएँ भने त गनै हान्नु मन लाग्छ होइन, गन हान्नु पाइँदैन
त्यसो भए तपाईँले पूजा शर्मालाई गरी हान्नुहुन्छ?
होइन भने मतलब पैसा लफडा पऱ्यो नि होइन, म होस् गऱ्यो कसैले नै गालामा एक झाप गर्ने अर्को गालामा नि हान भनेर त्यो महात्मा गान्धीको फिलोसफीमा हिँड्ने मान्छे होइन कि म। यदि मलाई कसैले एउटा गाला चड्काउँछ भने होइन, म त्यसको बङ्गारा झार्छु कि, म त्यो टाइपको मान्छे हुँ होइन। अनि अलिकति चुल्ठी अङ्कलकोमा मलाई अलिकति समीक्षाले गिराएर बोलेपछि उसले एउटा प्रोग्राममा गर्यो, मैले 100वटा मिडियामा बोल्थेँ। अनि त्यसपछि त्यो एकदम चलिरहेको थियो मेरो हरेक दिन फेसबुकमा, युट्युबमा, जति पनि सामाजिक सञ्जालमा दिनमा 100वटासम्म भिडियोहरू, पोस्टहरू, स्ट्याटसहरू आउँथ्यो कि मेरो।
100वटा।
म दुश्मन लिएपछि खुलेर लिने हो कि, यो न कुनै फेक आइडी बनाउनु मलाई जरुरी छ न के गर्नु जरुरी छ। यहाँ त होइन, एउटै मान्छेलाई 100वटा, 200वटा, 300वटा फेक आइडी चलाएर होइन, साइबर सेना पालेर होइन, केटी छ भने नाटोहरू, केटाहरू छ भने गर्लफ्रेन्डहरू लगाएर त्यो स्ट्याटसहरू क्या त्यो खै के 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 त्यो नाम नदेखिने त्यो कमेन्ट गर्नलाई के, त्यो गर्ने मेरो चलन छैन कि। बोल्ने मान्छे आफै बोल्ने हो। अनि त्यो हुँदाखेरि होइन त्यो एकदम दोहोरो परिरहेको थियो, किनभने उसले चुल्ठे अङ्कलमा गऱ्यो, फिल्म लाइनको इन्टरभ्यूहरू चल्ने भनेको चुल्ठेकोमा हो फेरि होइन, उसकोमा त लाखौँ भ्युज आउँछ। अनि उसलाई चुल्ठे अङ्कलको प्रोग्रामलाई डाउन गर्न त म त अर्को 100वटा मिडियामा जानु पऱ्यो। अनि त्यसपछि हरेक दिन 100वटा मिडिया बोलाएर म इन्टरभ्यू गरिरहन्थेँ कि। अनि त्यसपछि मलाई यिनीहरूले नसकेपछि के अरे पूजा शर्मा र आमेश भण्डारीले मलाई फोन गर्यो। त्यो बेला आमेश भण्डारी अस्ट्रेलियामा थियो, ए पुरा भिडियो कल दादा यो हटाउनु पऱ्यो, यो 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 पूजा शर्माले पनि यो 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 भनेर त्यसपछि ल त होस् भनेर अब दुईजना आफ्नै मान्छे, पूजा पनि आमेश पनि होइन, अनि ल त भनेर उनीहरूको दुईजनाको लागि मैले त्यो सबै स्ट्याटस भिडियो अहिले केही पनि छैन नि त, सबै मैले त्यो बेला हटाइदिएको कि।
के भन्नु उहाँले? हजुर हजुर
अनि त्यो हिसाबले त उनीहरू दुईजना मिल्या हुनुपर्ने हो होइन।
हजुर। तर अहिले चाहिँ समीक्षाले लेखेको कुरा चाहिँ एकदम सही छ पूजा शर्मालाई भनेको कुरा चाहिँ।
पूजा शर्मा पढ्ने भन्छु, पूजा शर्मा र समीक्षा त्यो अब त्यो हिसाबले हेर्दाखेरि यिनीहरू दुईजना मिल्या हो।
हजुर
अब उसले नमिल्या भए त उसले मलाई दाइ यो हटाइदिनु भनेर भन्दैन थियो होला होइन।
हजुर।
उसले त समीक्षाकै फेभरमा बोले हो नि त मसँग। अनि त्यसपछि त्यो थियो। अब बिचमा आएर फेरि एउटा स्ट्याटस आयो, के आइमे अहिले त्यो कप्टी सप्टी भनेर टाइपको के आइमे भन्ने एउटा स्ट्याटस नै आएको थियो नि,
बहुरूपी, बहुरूपी।
त्यो
बहुरूपी आइमे भनेर आएको थियो होइन, बहुरूपी औरत।
बहुरूपी औरत होइन?
त्यो स्ट्याटस आएपछि दुईजनाको के लफडा पऱ्यो भन्ने मलाई लागेको थियो होइन।
हजुर।
भनेको मतलब अब फेरि अर्को स्ट्याटस आयो भनेपछि उनीहरू दुईजनाको दुश्मनी सिकाएको छैन होला।
तर त्यहाँ सिधै भन्न खोजेको छैन होइन, कमेन्टमा चाहिँ के आएको छ, सिधै पूजा शर्मालाई झटारो दिने है समीक्षाले भनेर कमेन्टहरू आइरहेको छ।
ए अरूको कमेन्टमा म आफैले त भनिसकेँ यहाँ कमेन्ट जसले बुझ्छ त यो कमेन्ट गर्ने मान्छे त नेपाली यहाँ अडियन्सहरू चाहिँ बाटो होइन, मूर्ख छैन भनौँ न, बुझिहाल्छ किन नबुझ्नु।
हजुर हेर्नुहोस् त कति बाठा है।
अब यसरी इन्डाइरेक्ट लेख्नुभन्दा समीक्षा पनि एकदम मैले भनिहालेँ, उसको पनि मलाई स्वर मनपर्छ होइन, किन त्यो घुमाइ फिराइ डाइरेक्ट भन्ने नि, डाइरेक्ट भन्ने भयो नि।
हो सिधै होइन।
पूजा शर्माले बाहिर रोएर फिल्म चलाउँछ, फिल्म चल्नलाई यस्तो हुनुपर्छ भनेर लेखाइ भइगयो नि त
जय सर साँच्चै हो त रोएरै फिल्म चलाउनु पूजा शर्माले?
होइन। रोएर चल्ने भए भए सबैजना रुन्थ्यो नि।
होइन त्यो म यस्तो गीत गाउँछुको बेलामा त
बद्री बहादुर अस्ति चल्दाखेरि म र सोभिता उहाँ रुन्थ्यो नि त्यसो भए त होइन।
तपाईँको बद्री बहादुर चाहिँ कहाँसम्म चल्यो?
हामी त सबलाई हँसाएर बसिरहेको थियौँ क्या।
तपाईँको बद्री बहादुर चाहिँ कहाँसम्म पुगेछ?
बद्री बहादुर 23 गते चल्यो, धेरै हलमा चल्यो, 90वटा हलमा चल्यो, मान्छे चाहिँ त्यति आएन।
हजुर।
त्यही
ए भनेपछि फिल्म अब चल्यो भन्ने कि चलेन भन्ने?
फिल्म सुपरहिट हो, किनभने होइन फिल्मले पैसा उठाएको छ क्या।
सुपर हिट नै हो। तपाईँ त फिल्म चलेन भने म त सन्यासी लिन्छु भन्ने कुराहरू पनि आइरहेको थियो।
चल्यो त, चैत 23 गते चलेन त, 90वटा हलमा चल्यो।
खोइ मैले त हेर्नै पाइनँ त अनि तपाईँको फिल्म त।
अनि जानु पऱ्यो नि त चले बेला, उत्रेपछि भन्यो होला होइन।
टाइममा जानु पर्यो।
अनि अर्को कुरो होइन, मैले बद्रीबहादुरलाई किन सुपरहिट भन्यो भने होइन, जुन फिल्मले पैसा उठाउँछ, निर्माताको लगानी उठाउँछ नि, त्यसलाई हिट भनिन्छ कि।
कति लगानी उठायो त्यो फिल्मले चाहिँ?
हाम्रो त्यो त निर्मातालाई सोध्नुपर्छ, मिथुन भट्टे, सोभित बस्नेत उहाँहरूलाई सोध्नुपर्छ। मैले उहाँहरूलाई सोद्धाखेरि हाम्रो रवि अधिकारी पत्रकार अनि अरू पनि को को हुनुहुन्छ निर्माता होइन, म त कलाकार मात्रै हो त्यसको।
हजुर।
उहाँको पहिल्यै बद्रीबहादुरको हलमा आउनुभन्दा अगाडि लगानी उठिसकेको क्या।
त्यसो जय सर, मैले सोध्दै थिएँ कि होइन, पूजा शर्माले चाहिँ रोएर फिल्म चलाउँछिन् भन्ने कुरा प्रश्न थियो होइन। खासमा अस्ति भर्खर कति वर्ष, 2 वर्ष अगाडि होला सायद होइन, म यस्तो गीत गाउँछु 2 लाग्ने बेलामा चाहिँ पूजा शर्माले रोएर त्यो प्रिमियरमा होइन, अनि यति फिल्म यस्तो सुपर हिट बनाइदिनु भयो कि होइन, सायद त्यहाँले रोएरै फिल्म चाहिँ चलाउने रहेछ है भन्ने कुरा त्यहाँबाट प्रमाणित भयो कि जय सर।
होइन होइन, रोएर कहाँ चल्छ, रोएर चल्ने भए पूजा शर्माको म यस्तो गीत गाउँछु दुई पछि नि त अरू फिल्महरू नि आयो त, के के फिल्म थियो त्यो त चलेन त, छैन नि, त्यो बेला नि रुन्थ्यो होला नि त होइन।
आए त्यो बेला रुनु भएको थियो, त्यो रोइदिएको भए चल्थ्यो होला नि त।
रुवा पनि थियो भने त खै कता त्यो गीत रिलिज कि ट्रेलर रिलिजमा रुवा होइन त, चल्दैन त होइन क्या, फिल्मै राम्रो हुनुपर्छ। अनि अर्को म यस्तो गीत गाउँछु दुई
मैले समीक्षाले लेखेको चाहिँ स्ट्याटस चाहिँ गलत भनौँ होइन।
गलत हो न त जोनी रोइहाल्छ नि। म यस्तो गीत गाउँछु दुई कोही रोएर चलायो होइन, त्यो बेला पल शाह र समीक्षाकै त्यो काण्ड आइरहेको थियो होइन, त्यो बेला त्यो दर्शकहरूको सिम्प्याथी पल शाहमा गएको के, पल शाह जेल
तर अस्ति समीक्षाले आफ्नो घटनाको बारेमा सबै विस्तृत रूपमा भनिसक्नु भएको थियो होइन, ए इन्टरभ्यू पनि आइरहेको थियो त्यो कुरा गर्दा।
मैले हेरेको थिइनँ आजकल होइन। म यस्तो गीत गाउँछु दुई चाहिँ होइन, त्यो पल शाह ठ्याक्क जेल पर्नु होइन, त्यत्रो आरोप लाग्नु, यो भएर अनेक कुरा छ कि।
हजुर।
अब त्यसमा पूजा शर्मा पनि रुँदाखेरि अलिअलि प्लस भयो होला, त्यो आफ्नो ठाउँमा छ होइन,
अब दाइ जय सर होइन, दाइ भन्नु जय सर, तपाईँले चाहिँ होइन अब के भन्छ सल्लाह सुझाव दिन्छ? यो क्षेत्र भनेको सानो क्षेत्र हो होइन, फिल्म क्षेत्र भनेको एकदमै सानो सिङ्गो जस्तो होइन, भनौँ न यही इन्डस्ट्रीमा हामी चाहिँ तछाड मछाड अनि दादागिरी होइन, बोला बोल झगडा किन गर्छौँ हामी यसो? खासमा चाहिँ हामी दुई दिनको चोला होइन यो। पूजा शर्मा र समीक्षाले चाहिँ उहाँहरू बिच मिल्ने कति जाति हुन्थ्यो होला भन्नु त?
मिल्ने हुन्थ्यो होइन, तर यहाँ मिल्दैनन्, के गर्नु होइन।
हजुर।
अब यो के अरे के भन्छ यो होइन होइन के अरे खै के बेल पाएको हर्षण विस्मात भनेको होइन, हामीलाई त्यो यो मतलब गरेर नि केही पनि छैन होइन।
सत्यले सराप हर्ष र विस्मात, कागलाई बेल पाक्यो हर्ष र विस्मात।
हाम्रो चुल्ली अङ्कलले एउटा चिज सही भन्नुहुन्छ होइन, के अरे यो फिल्म इन्डस्ट्रीमा न कोही स्थायी शत्रु हुन्छ न कोही स्थायी मित्र हुन्छ भनेर भन्नुहुन्थ्यो होइन।
हजुर।
मलाई त्यही जस्तो लाग्छ होइन। कुनै दिन यही पूजा शर्मा र यही समीक्षा अधिकारी मिलेर आउँछ, तिमीले हामीले बोलेर एकजनाको पक्षमा बोल्यो भने होइन हामी आफै उल्लु हुन्छौँ क्या।
ए बोल्नु भन्दा नबोल्नु जाति होइन।
के जस्तै अब पहिला मैले अहिले भनिसकेँ, उदाहरण दिइसकेँ, समीक्षा र मेरो यो सामाजिक सञ्जालमा वार पऱ्यो, मैले उसले मलाई पेलिरहेको थियो, मैले उसलाई पेलिरहेको थिएँ होइन, त्यहाँ मलाई रोक्न आउने त पूजा शर्मै थियो होइन। म पल्साको सपोर्टमा थिएँ, उहाँहरू समीक्षाको सपोर्टमा थियो। अब अहिले आएर पूजा शर्माहरूको फिल्ममा हिरो को छ त? को छ?
पल्सा पल्सा
रामायणमा नि। अनि यहाँ कसैको पक्ष लिएर हुन्छ? त्यही भएर होइन यो फिल्म लाइनका मान्छेहरूको पक्ष लिएर कसैको पक्षमा बोल्नु भनेको त होइन यो के खानु भनेको थियो त्यो। त्यही भएर कसैको पक्ष लिनुहुन्न, उनीहरूले जेसुकै गरेर छोडिदियो होइन, उनीहरूले आफ्नै त्यो गीतहरू हिट बनाउन, फिल्म हिट बनाउनलाई यिनीहरूले नाटक गरे पनि हुनसक्छ। मलाई त के फन्डा हुनसक्छ, के फन्डा हुनसक्छ।
फन्डा आउन सक्छ होइन।
यहाँ को कसको शत्रु मित्र भन्ने पनि थाहा छैन मलाई।